आघात हुनेवाला छ। 10 सेकेन्ड मात्रै नेपालको चुच्चे नक्साको विषयमा त्यहाँ भाषण गर्नु त, हामी सुनौँ न। विषयवस्तु यो हुन पर्थ्यो क्या, यो हो। म एक्लो बृहस्पति म आज पनि खडा हुन्छु। यो देखावटी राष्ट्रवाद जो छ नि, यो जस्तो डेन्जर कुनै पनि हुँदैन। हेर्नुहोस् है त, हत्केडी लगाएर झन्डा 12 भाइसँग चाहिँ जुझेको छु म, गलाएर छाड्छौँ यिनीहरूलाई हामीले।
तर सूर्य
मैले मात्रै होइन, मैले मात्रै, अरूले होइन, मैले मात्रै बोल्ने मध्ये मैले मात्र ओन्ली वान हेमन्त सेडाई। नेपालको प्रधानमन्त्रीको अमेरिकाको भ्रमण नितान्त यो एमसिसी अन्तर्गतको यो आइपिएस र चाहिँ तपाईँको चाहिँ जो इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी भनिन्छ, यसलाई चाहिँ तपाईँको चाहिँ नवीकरण गर्नको निमित्त हो। तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ छाक काटेको पैसा लगेर चाहिँ अस्ति चाहिँ रातभरि चाहिँ कन्सर्ट गरेर रमाइलो गरे। नयाँ नोट नछाप
प्रधानमन्त्री केपी ओलीले भारतलाई रिझाउनलाई नयाँ नोट छाप्नबाट रोकेका हुन्,
हो, एक्ज्याक्टली। रवि लामिछानेले ग्यालेक्सीबाट 6 लाख खान्थ्यो भन्न थालेको छ अहिले टाँकाहरू। ल हेर्नुहोस् है, खान्छ त। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिओले 24 लाख खान्छ त ल महिनाको। यदि यो देशमा साँच्चै राज्य छ भने चाहिँ यो 2 खर्ब 74 अर्ब 35 करोडको चाहिँ अब जनताले हिसाब चाहियो। ठिकै 84 र रवि लामिछाने प्रधानमन्त्री भयो भने यो कुरा आउँछ। हामीलाई अङ्ग्रेजी नबुझ्ने भने यो ओलीले 8 9 पढाएको छन् यिनले। हेर्नु, यो विशेष समितिको सभापति सूर्य थापाको अन्तर्वार्ता इमेज टेलिभिजन हेरे पछाडि उनले प्रश्न भने, रवि लामिछाने स्वयं व्यक्तिले चाहिँ राजसभाको सभापतिले चाहिँ माग फारमै भरेर चाहिँ तपाईँको चाहिँ ऋण लिएको देखिएन भनेर भनिसके पछाडि यो मेरो जित हो, रविको मात्रै होइन।
तर सहकारीको पैसा टेलिभिजनमा 65 करोड लगेको, उनले एडभान्स 2 करोड लिएको, यो त देखियो नि त।
सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु नि तपाईँ। 2061 सालदेखि यस्ता समिति बनाएर रहेछ, जो अहिले सूर्य थापा मान्यज्यूको नेतृत्वमा समिति भन्यो। यो त सहकारीमा 61 सालदेखि समस्या देखिएर आजभन्दा 20 वर्ष अगाडिदेखि अनि समिति बन्न थाले रहेछ। समिति बन्यो को डामिनी भन्दा एमाले, समिति बन्यो को डामिनी काङ्ग्रेस, त्यस पछाडि फासफुस। तर राज्यको ध्यान कहाँ गएको छ? यो 12 भाइ र 12 दल जो ठगहरू छ यिनीहरूको चाहिँ कहाँ गएको छ ध्यान भन्दा 2 खर्ब 75 अर्बमा होइन, 65 करोडमा गएको छ कि, 65 करोडमा।
राजनीतिक विश्लेषक हेमन्त सेडाईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री केपी ओली अमेरिकामा छन्। सम्भवतः स्थानीय समयअनुसार सोमबार 2:45 बजे नरेन्द्र मोदीलाई भेट्दैछन् उनी बसेकै होटलमा। उनीहरू बिचमा आधी घन्टा संवाद हुने समय तालिका छुट्टिएको छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो विषयलाई चाहिँ?
अब पछिल्लो समय नेपाल भारतको सम्बन्ध जुन चिसिएको थियो र चिसिएको सम्बन्धलाई कमसेकम प्रधानमन्त्रीज्यूले हामी के गर्न सक्दैनौँ भन्दा अरू सबै कुरा फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। तर छिमेकीले नि छिमेकीको व्यवहार गर्नुपर्छ। फेरि हामीले मात्र छिमेकीको व्यवहार गर्ने अनि छिमेकीले चाहिँ छिमेकीको व्यवहार गरेन भने त्यस पछाडि चाहिँ सम्बन्धमा दरार आउँछ। त्यही दरार चाहिँ नेपाल भारतको सम्बन्धमा छ अहिले। किन भन्दा उसले अघोषित नाकाबन्दी लगायो हामीलाई 72 सालमा, जति बेला हामी भूकम्पबाट प्रताडित थियौँ होइन, 9-9 महिना चाहिँ नाकाबन्दी खेप्नु पर्यो हामीले। अनि त्यस पछाडि फेरि चुच्चे नक्सा प्रकरण आयो, झन् सम्बन्ध अलिकति दरार भयो। त्यसकारण अब बिग्रिएको सम्बन्धलाई सुधार गर्नको निमित्त अब हिजोको चाहिँ अभ्यासहरू हेर्ने हो भने चाहिँ नेपालका प्रधानमन्त्री प्रधानमन्त्री हुने बित्तिकै म प्रधानमन्त्री भएँ है भनेर दिल्ली दरबारमा गएर दर्शन भेट नगरिकन त्यो प्रधानमन्त्री हुनेलाई पनि प्रधानमन्त्री भए जस्तो नलाग्ने होइन, अनि त्यो दिल्ली दरबारलाई पनि किन आएन अहिले भने जस्तो त्यो खड्किने त्यो थियो। अहिले कमसेकम त्यो कुरा चाहिँ टुटे जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूको भारत भ्रमण जाने इच्छा थियो थिएन होइन, अथवा चाहिँ भित्रबाट उहाँलाई चाहिँ बोलाइदिए हुन्थ्यो जस्तो थियो कि कस्तो थियो परिस्थिति, भारतले किन बोलाएन, सामान्य जानकारी मात्रै किन राख्यो नेपालको प्रधानमन्त्रीको सन्दर्भमा, किन बधाई मात्रै दियो, चिनले पनि त्यति किन चाहिँ तपाईँको चाहिँ वास्ता गरेन यसपालि। यो बिचमा अब संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा नेपालको प्रधानमन्त्री अथवा अरू देशका पनि राष्ट्राध्यक्ष जाने परम्परा छ। हो, त्यस सन्दर्भमा चाहिँ अब भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री बिच साइडलाइन वार्ता जुन हिसाबले मोदी बसेकै होटलमा गएर गर्ने भन्ने कुराले एउटा कुटनीतिमा चाहिँ अलिकति केही हिजोको दरारलाई मलमपट्टि लाउने त्यो सम्भावना छ कि भन्ने देखिन्छ।
यसलाई सकारात्मक रूपमा लिन सकिन्छ?
यसलाई सकारात्मक रूपमा लिन सकिन्छ एउटा। तर यति हुँदाहुँदा पनि हाम्रो देशको प्रधानमन्त्री चाहिँ भारत चिडिन्छ भनेर हिजो आफैले घोषणा गरेर संसदको अङ्ग बनाएको चुच्चे नक्साको सन्दर्भमा किन अहिले बिस्तारै बिस्तारै पछि हटिरहेछन् भन्ने कुरा चाहिँ यो चाहिँ नेपाली जनताले प्रश्न गर्ने विषय छ। यसपालि दसैँमा नयाँ नोट नआउने भयो। हेर्नुहोस्, जनतालाई लाग्न सक्छ यो चाहिँ सरकारले किन नल्याए होला, के होला यसको भित्री कुरा, अथवा राष्ट्र ब्याङ्कले एउटा चाहिँ हावा फिचाइदिन सक्छ, यति खर्च हुने भयो उति खर्च हुने भयो, त्यो हो, त्यो पनि भन्न सक्छ।
खर्च कटौतीको लागि भनिरहेको छ सरकारले त,
तर यथार्थ कुरा के भन्दा केपी ओलीले के बोलिसकेका छन् पहिले भन्दा अब नयाँ दसैँमा चाहिँ छापिने नोटमा चाहिँ चुच्चे नक्सा सहितको नोट आउँछ भनेर जमाना बोलेका छन्। उनीहरूले प्रधानमन्त्री छन्। त्यो चुच्चे नक्सा भएको नोट छाप्ने डरले गर्दा उनले यसपालि राष्ट्र ब्याङ्कलाई नै चाहिँ आदेश दिएर यसपालि नयाँ नोट नछाप्नु, सुकिला नोट मात्रै बाँड्नु, नयाँ नोट चाहिँ नछाप्नु भनेर उनले आदेश दिए। यो किन जनतालाई चाहिँ हाम्रो देशका नेताहरूले यसरी गुमरामा राख्छन्? हिजो किन चुच्चे नक्सा जारी गरेको होइन राष्ट्रवादी बन्नको निमित्त? त्यो हाम्रो थियो त हिजोदेखि नै, त्यो त कसले छैन भनेको छ। अनि म राष्ट्रवादी हो भनेर देखाउन त्यो गर्नुभयो उहाँले। पछि चुच्चे नक्सासहितको किताब छापियो, छापिएको किताब पनि बाँड्न दिनु भएन। अहिले त्यो जनशिक्षामा त्यो किताब सबै छाप चाहिँ गोदाममा बसिया छ, करोडौँ खर्च भयो त्यहाँ पनि। उहाँकै क्याबिनेटको चाहिँ शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले क्याबिनेट भङ्ग हुने बित्तिकै प्रश्न भन्नुभएको छ, मैले चाहिँ त्यत्रो चुच्चे नक्सा भएको किताब छापेँ, छाप्न लगाएँ जनशिक्षा सामग्री केन्द्रलाई, तर प्रधानमन्त्रीज्यूले चाहिँ त्यो नबाँड्नुहोस् भनेर मलाई बोलाएर हप्काउनु भयो भनेर गिरिराजमणि पोखरेल तत्कालीन शिक्षा मन्त्रीले भन्नुभएको छ। अनि त्यो प्रकरण अहिले नोटको प्रकरण, अब नोटमा चुच्चे नक्सा आउनु पर्ने भयो हेर्नुहोस्, अनि चुच्चे नक्सा आउँदाखेरि भारत रिसाउने भयो। त्यस पछाडि चाहिँ यसपालि नयाँ नोटै चाहिँ नछापेर सरकार यस्तै लाचार भयो।
प्रधानमन्त्री केपी ओलीले सरकारले जसरी खर्च कटौतीको लागि भनिरहेछ, आर्थिक हिसाबमा देश जर्जर छ, एउटा दसैँमा नयाँ नोटको ठाउँमा सुकिलो नोट हुँदा जनतालाई चाहिँ के असर पर्छ र?
एउटा हो ठिक छ, अनि होइन त्यो खर्च कटौती हो भने क्याबिनेटको मन्त्री कटौती भयो गरे भयो नि, खर्च कटौती नै गर्ने हो भने 12 जना मन्त्री भए पुग्छ, त्यो 13 जना बाँकी छ नि त्यो मन्त्रालय खारेज गर्दै हुन्छ, 12 जनाले सबै काम धान्न सक्छ। प्रदेश संरचना खारेज गरिदिनु, वर्षको चाहिँ तपाईँको 3-4 खरबको चाहिँ खर्च कटौती हुन्छ। गाडी साडी किन्ने कुरा चाहिँ अब 5 वर्ष 84सम्म एउटा पनि नयाँ गाडी हुँदैन, अब किनिँदैन भनेर निर्णय गर्नु सरकारले, हामी ताली ठोक्छौँ। अनि त्यो नेसनल डे भनेर त्यत्रो कन्सर्टमा बनायो नि अस्ति, त्यो कसो पैसाले गरे? कन्सर्ट मनाउन आवश्यकता थियो? रात दरबार अगाडि लगेर कन्सर्ट गरेर के गर्न खोजेको? कति खर्च भयो त्यो कन्सर्टमा?
त्यो त नागरिकको स्तरबाट भएको कन्सर्ट,
ए तपाईँ नागरिक स्तरले भन्नुहुन्छ, त्यो भोलि देखिन्छ। त्यो महालेखाको चाहिँ प्रतिवेदनमा तपाईँले हेर्नुहुन्छ नेसनल डेको कन्सर्टमा कति राज्यले खर्च गरेको छ भनेर। तपाईँ नागरिक स्तरबाट भन्नुहुन्छ, जनताले त्यो पनि झुक्क्यो नि, त्यो नागरिक स्तरबाट होइन, त्यहाँ कति करोड खर्च भएको छ त्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यी यावत यस्ता चाहिँ तपाईँ वाहियात कुराहरूमा खर्च गर्ने त्यो भैँसेपाटीको त्यो मन्त्री क्वार्टर किन बनाउनु पऱ्यो?
नागरिक स्तरबाट प्रोग्रामहरू पनि गर्न पाउन्नन्।
पुलचोकमा भई भाइ त्यो नागरिक स्तर
संविधान दिवस, नेसनल डे, त्यो खुसियालीमा नागरिक स्तरबाट कार्यक्रम भयो, प्रधानमन्त्री सहभागी भए,
होइन, त्यो नाम नागरिक स्तरको हो भने खर्च सरकारले दिएको हो, त्यो सबै खर्च सरकारले दिएको हो, कहाँ नागरिक स्तरबाट हो?
ए त्यहाँ भएको सबै खर्च जनताले तिरेको करबाट, त्यहाँ
सबै जनताको करबाट। तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ छाक काटेको पैसा लगेर त्यहाँ अस्ति चाहिँ रातभरि चाहिँ कन्सर्ट गरेर रमाइलो गरे अनि दरबार अगाडि हो
केपी ओली जिनको बाइट लाएर क्याप लाएर गएकोमा जनताको करको पैसा छ त्यहाँ त्यो कार्यक्रमै।
जनता करको पैसा, जनताको करको पैसा त्यो नेसनल डेको कार्यक्रम हेर्नुहोस्, तपाईँले त्यो सुनिहाल्नुहुन्छ नि, भोलि आइहाल्छ नि त्यो कुरा कति खर्च भयो भनेर। अनि प्रधानमन्त्रीको कार्यालयभित्र जिम हल किन चाहियो, राष्ट्रपतिको कार्यालयभित्र जिम हल किन चाहियो, भैँसेपाटीमा मन्त्री क्वार्टर किन चाहियो, अलि पारिपट्टि चाहिँ भैँसेपाटीको अर्को कुनामा चाहिँ मुख्यमन्त्रीहरूलाई काठमाडौँ आउँदाखेरि बस्ने आवास किन चाहियो? अनि तपाईँ चाहिँ खर्च कटौती भनेर नयाँ नोट भन्ने जनतालाई डाइभर्ट गर्ने त्यो हुँदैन। एउटा मात्रै कुरा के हो भन्दा नयाँ नोटमा चुच्चे नक्सा जारी गर्न पर्ने भयो। ओलीले हिजो बोलिहाले, अब आफैले बोलेको कुरा आफ्नै थुक कसरी चाट्नु भनेर उनले चाहिँ राष्ट्र ब्याङ्कलाई निर्देशन दिएर नयाँ नोटै नछाप
प्रधानमन्त्री केपी ओलीले भारतलाई रिझाउनलाई नयाँ नोट छाप्नबाट रोकेका हुन्।
हो। एक्ज्याक्टली भारतलाई रिझाउनको निमित्त चुच्चे नक्सा त्यहाँ आउनु पर्ने भयो, भारत झन् रिसाउने भयो।
भारतलाई रिझाउनको निमित्त उनले पहिला पनि छापेको किताब उनले चाहिँ बाँड्न दिएनन्। अहिले पनि नयाँ नोटमा चुच्चो नक्सा आउने भयो भनेर उनले चाहिँ तपाईँको चाहिँ नोटै नछाप्ने कुरा गरे एउटा। दोस्रो कुरा, यदि ल यो होइन भने तपाईँले भने जस्तै खर्च कटौती हो होइन, कहाँ ओली चाहिँ राष्ट्रवादीबाट चाहिँ एकछिन दायाँ बायाँ भएको छन् भन्ने हो भने मोदी पनि त्यही सभामा हुन्छन् संयुक्त राष्ट्रसङ्घमा, त्यो आधिकारिक पनि हुन्छ। ल त हाम्रो देशको प्रधानमन्त्रीले 10 सेकेन्ड मात्रै नेपालको चुच्चे नक्साको विषयमा त्यहाँ भाषण गर्नु त, हामी सुनौँ न, गर्छन् कि गर्दैनन् हेर्दैछौँ हामी। त्यस पछाडि अनि हामी किताकार गर्छौँ यो मान्छे राष्ट्रघाती हो कि राष्ट्रवादी हो भन्ने कुरा। संयुक्त राष्ट्रसङ्घमा चुच्चे नक्साको विषय
तर संयुक्त राष्ट्रसङ्घमा त दुईटा देशको बिचमा विवाद भएको कुरा, दुइटै देशमा समस्या समाधान हुन सकेन मात्रै भने बल्ल संयुक्त राष्ट्रसङ्घमा विश्व मञ्चमा लान पाउने कानुनी प्रावधान छन् भन्छ त कतिपय बुद्धिजीवीले।
होइन, त्यो तपाईँले बुझ्नुपर्छ। तपाईँले त्यो के बुझ्नुपर्छ भन्दा पहिला नेपालले के गर्नुपर्छ भन्दा हाम्रो भूगोल भनेको यो हो भनेर संयुक्त राष्ट्रमा दर्ज गराउनुपर्छ, दर्ज। त्यस पछाडि बल्ल विवादका कुराहरू आउँछन्। हेर्नुहोस्, र हामीले आजसम्म संयुक्त राष्ट्रसङ्घमा हाम्रो चुच्चे नक्सासहितको भूभाग यो हो भनेर आजसम्म दर्ज भएको छैन। अहिले ओली नै हुनुहुन्छ प्रधानमन्त्री, उनले नै जारी गर्नुभएको चुच्चे नक्सा, राजेन्द्र महतो समेत चाहिँ राष्ट्रवादी बनेर उनले समेत सही गरेका छन् चुच्चे नक्सामा। त्यति बेला राजेन्द्र महतो जस्तो मान्छेले समेत। ल त यसपालि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, नरेन्द्र मोदी चाहिँ तपाईँको चाहिँ त्यति बेला नै भारतको प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री, संयुक्त राष्ट्रसङ्घमा नेपालको चुच्चे नक्सा भनेर नेपालले जुन चाहिँ तपाईँको घोषणा चाहिँ तपाईँ त्यहाँ बोल्ने क्रम हुन्छ, त्यो बोल्ने क्रममा चाहिँ उहाँले त्यो राख्नु त, अथवा नेपालको भूगोलसहितको यस्तो चुच्चे नक्सा हामीले जारी गऱ्यौँ भनेर संयुक्त राष्ट्रमा दर्ज गराएको त्यो रिपोर्ट हामीले पाउँ त, दर्ता नम्बर अथवा रेकर्ड त्यो पाउँ त हामीले, त्यो गर्लान् ओलीले अहिले। त्यस कारणले गर्दाखेरि यो देखावटी, हेर्नुहोस्, यो देखावटी राष्ट्रवाद जो छ नि, यो जस्तो डेन्जर कुनै पनि हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा हाम्रा देशका नेताहरू भनेको सबै चाहिँ तपाईँको चाहिँ घोडा टेक्ने राष्ट्रवादीहरू हुन्। घोडा टेक्ने, पहिला बुर्लुक्क उफ्रिने अनि त्यस पछाडि गएर चाहिँ प्रभुको शरणमा गएर घोडा टेकेर मैले गल्ती गरेँ हजुर, बिराएँ हजुर, अब म त्यस्तो गर्दिनँ, त्यो चुच्चो नक्साको इतिहास मैले छोडिसकेँ बोल्नलाई भनेर यता जनतालाई चाहिँ झुक्याइरहने, त्यो महाकाली सन्देह गरे जस्तो क्या, जनतालाई चाहिँ झुक्क्याएर 120 अरब वार्षिक भनेर लगाइदियो। लास्टमा चाहिँ तपाईँको चाहिँ आजसम्म 122 पैसा पनि नेपालीको हातमा परेको छैन।
केपी ओलीले छिमेकी फेर्न मिल्दैन, तर छिमेकी छिमेकी जस्तो बन्नपर्छ। इपिजी प्रतिवेदन बुझ्नलाई भारत केले रोकिया छ, किन रोकिया छ, अब यो ढिलाइ गर्न चाहिँ हुन्न, गर्न मिल्दैन भनिरहेछन्। उनीहरू बिचको आधी घन्टाको संवाद सकारात्मक बन्ला जस्तो लाग्छ कि यो ओलीले तपाईँहरूले इपिजी किन बुझ्न मान्नु भएन, हाम्रो चुच्चे नक्सा, हाम्रो भूभाग, हाम्रो दाबी, यसमा किन बखेडा झिकिरहनु भएको छ, तपाईँहरू छिमेकी जस्तो बन्नुहोस् भनेर त्यो किसिमको डाइलग गऱ्यो भने त झन् सम्बन्धमा दरार आउने, के देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, तपाईँले इपिजीको कुरा निकाल्नुभयो, अस्ति इपिजीको विषयमा बोले पनि ओलीले, तर कसरी बोले थाहा छ? पहिला नयाँ नोट नछाप्ने निर्णय गरे, मजाले खुसी बनायो नि भारतलाई, चुच्चे नक्सासहितको नआउने भयो नि। त्यस पछाडि त्यो फ्याङ्लो इपिजीको कुरा गरेर उनले अझै म राष्ट्रवादी छु भनेर जनतालाई चाहिँ उता राष्ट्रघात गरेर थाहा छैन, चुच्चे नक्सा आफैले जारी गरेको चुच्चे नक्सा जहाँ चाहिँ तपाईँ छापेर नोट ननिकाल्ने भनेर निर्णय गरेको त्यो राष्ट्रघात हो कि होइन, त्यो गरेर थाहा छैन। अनि यता फेरि इपिजीको प्रतिवेदन नबुझ्ने तपाईँहरू यहाँ भनेर बाहिर फेरि देखावटी, यो खोक्रो राष्ट्रवाद। हेर्नुहोस्, र यो खोक्रो राष्ट्रवाद भनेको चाहिँ तपाईँको चाहिँ घोडा टेक्ने राष्ट्रवाद, यो खोक्रो राष्ट्रवाद भनेको धेरै डेन्जरस हुन्छ। ओलीले अहिले त्यही गरे, मलाई अब केही चाहिँदैन, केही चाहिँदैन, मलाई मात्र होइन आम जनतालाई केही चाहिँदैन। संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ तपाईँको संसारका 192-93 देशहरू सदस्य छन् त्यहाँ। हेर्नुहोस्, ती सदस्यहरू चाहिँ तपाईँको चाहिँ कमसेकम संसारमा भएका मुलुकहरूको पुराका पुरा 1-2% बाहेक रहे पनि पुराका पुरा मुलुकहरू त्यहाँ चाहिँ आबद्ध छन्। त्यहाँ लगेर केपी ओलीले कमसेकम टाउकामा पनि मैले लाउने गरे जस्तो चुच्चे नक्सा भएको टोपी, हेर्नुहोस्, ढाका टोपी के टक्क चुच्चे नक्सा भएको, अनि डकुमेन्टमा पनि त्यहाँ दर्ज गराउनु पऱ्यो कि अरू केही चाहिँदैन जनतालाई। हेर्नुहोस्, त्यस पछाडि बाह्रै भन्छन् जनताले ल होइन, तर यो सबै चाहिँ के हो भन्दा देखाउने कुरा मात्रै हो। हात्तीको देखाउने दाग र चपाउने दाँत भने जस्तै हो। म त्यहाँ के देख्छु भन्दा ओली झुक्छन्, उनी त्यहाँ लत्रेरै चाहिँ तपाईँको चाहिँ लौ न मलाई बोलाइदिनु पऱ्यो भारत भ्रमणमा, म त प्रधानमन्त्री भएको जस्तो पनि लागेको छैन अहिले। भारतले चाहिँ ओके नगरिकन चाहिँ तपाईँको चाहिँ र उसले सम्मान नगरिकन रातो कार्पेट नबच्याइकन र एकपटक ढाप नमारिकन त हाम्रा भैया नेपालका प्रधानमन्त्री हे भनेर ढाप नमारिकन त प्रधानमन्त्री भएको जस्तै लागेन, लौ न मोदीजी एकचोटि बोलाइदिनु पऱ्यो भनेर त्यो आग्रह हो अहिले गर्ने भनेको होइन भने हाम्रो देशको प्रधानमन्त्री हामीले बनाएको प्रधानमन्त्री हो भने किन भारत जानु पऱ्यो, किन चिन जानु पऱ्यो, किन अमेरिका जानु पऱ्यो? ठिक छ, अमेरिका त संयुक्त राष्ट्रको कार्यक्रम भयो, अहिले गयो ठिक छ, यसलाई हामीले मान्छौँ, स्वीकार गर्छौँ। तर प्रधानमन्त्री हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ भारत चिन जाने भन्ने हुन्छ। यो परम्परा तुरुन्त तोड्नुपर्छ। तपाईँले तोड्नु भयो भने अनि बल्ल मान्नुला हामी, तपाईँले तोड्नु नि यो काम।
ओलीले त तोडेकै देखियो, अहिले त पहिलो भ्रमण त उनको अमेरिकाबाट सुरु भयो।
तोडे होइन, यहाँ नबोलाएर भन्ने कुरो भयो, यहाँ कुरो बुझ्नु भएन। नबोलाइसके पछाडि चाउरेर चाहिँ तपाईँको चाहिँ यता हुन्छ कि उता हुन्छ कि कुन सूत्र प्रयोग गर्दा हुन्छ, कति घुँडा टेक्दा हुन्छ, टेक्यो नि त होइन।
क्यानाडामा एउटा प्रोग्राममा नेपालकी परराष्ट्र मन्त्री आरजु देउवा हिजो अस्ति सहभागी हुन जाँदा क्यानाडाकी परराष्ट्र मन्त्रीले चाहिँ ट्विट गरेर नेपालकी परराष्ट्र मन्त्रीलाई स्वागत गर्न पाइयो, इन्डो पेसिफिक रणनीतिप्रति चाहिँ उहाँ सकारात्मक हुनुहुँदो रहेछ, हामी सहयोग आदान प्रदान गर्न तयार छौँ भन्ने किसिमको आशय व्यक्त गर्नुभयो भनेर उहाँले ट्विट गर्नुभयो। त्यसलाई आरजु देउवाले पनि रिट्विट गर्नुभयो कि इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाल पर्न खोज्या हो।
अब तपाईँ हेर्नुहोस्, यो भ्रमण अहिले नेपालको प्रधानमन्त्रीको अमेरिकाको भ्रमण नितान्त यो एमसिसी अन्तर्गतको यो आइपिएस र चाहिँ तपाईँको चाहिँ जो इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी भनिन्छ यसलाई चाहिँ तपाईँको चाहिँ नवीकरण गर्नको निमित्त हो। यो सम्झौता त उहिले गरिसकेका छ नि, प्रदीप ज्ञवालीले गरे होइन, माइक पोम्पियोसँग बसेर आज हो, अनि उनले आएर ढाँटे होइन। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो होइन। त्यस पछाडि एमाले भित्रको एउटा शक्तिले यो गर्यो अमेरिकासँग भनिसके पछाडि अनि चिन लागेर चाहिँ त्यो पार्टी फुटाइदिए होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाइदिए होइन। अनि त्यसपछि चाहिँ माओवादी माओवादीतिर, एमाले एमालेतिर, एमाले पनि टुक्रियाएर फेरि माधव नेपालको पक्ष चाहिँ तपाईँको नेकपा एकीकृत समाजवादीतिर भएको होइन। यो त उहिलेको कुरा हो त, यो त नवीकरण गर्न गएको अहिले। त्यही नवीकरण गर्न गएको कारणले गर्दाखेरि चाहिँ अब अहिले सरकार पनि कस्तो छ भन्दा एमालेको अध्यक्षले भने हो त्यति बेला पनि यो एमसिसी अङ्ग्रेजी नबुझ्नेले चाहिँ विरोध गरे भनेर ओलीले भने हो। हामीलाई अङ्ग्रेजी नबुझ्ने भने यो ओलीले 8 पनि 9 पढाएको छन् यिनले। हेर्नुहोस्, अब हामी डबल डबल डिग्री गरे मान्छेलाई चाहिँ अङ्ग्रेजी नबुझ्ने भनेर हामीलाई यिनले सरापेर हेर्नुहोस् उभिन सक्दैनन्, कुर्सीमा बसी बसी पनि हामीलाई यिनले धारे हात लाग्यो त्यति बेला सरापेको हेर्नुहोस् होइन। त्यति बेला पनि प्रदीप ज्ञवालीले पनि त्यही भनेको हेर्नुहोस्, त्यो एसएलसी फेलले पनि हेर्नुहोस् हामीलाई त्यही भनेको, नबुझ्नेले अङ्ग्रेजी नबुझ्नेले गाली चाहिँ बाहिर बसेर गाली गरे भनेर। तर तपाईँले थाहा पाउनुभयो होला अस्ति प्रचण्डको सरकार ढल्यो, ढले पछाडि यो सरकार कसले बनाइदियो? अनि प्रचण्डले सार्वजनिक कार्यक्रममै चाहिँ तपाईँको के भने र प्रष्टै उनले के भने भन्दा प्रचण्डको चाहिँ माओवादीका एकजना सांसद राजन दाहालले त अमेरिकाको 5वटा जहाज आउँदै थियो, एउटा जहाजमा सिआइएको प्रमुख, अर्को जहाजमा सेना, अर्को चाहिँ 3टा जहाजमा ल चाहिँ हतियार के के हो हेर्नुहोस्। त्यो कुरा चाहिँ प्रचण्डको सरकारले नस्वीकारेको कारणले गर्दाखेरि हाम्रो सरकार ढल्यो भनेर राजन दाहालले भने, टेलिभिजनमा गएर सङ्घीय संसद अगाडि पनि उभिएर भनेका छन्। अनि त्यस पछाडि प्रचण्डले पनि के भने भन्दा मलाई अहिले समुद्र पारीको शक्तिले सत्ताबाट सत्ताच्युत गर्यो भनेर प्रचण्डले पनि भने। अब प्रचण्डलाई प्रस्ताव राखेर त्यो ल्याउन नपाएको 5वटा जहाज अहिले पनि लोडेड छ अमेरिकामा। हेर्नुहोस्, त्यो लोडेड जहाज अब ओलीको पालामा ओलीजीले ल्याउन दिन्छन् कि दिँदैनन् हेर्नुहोस्। यति चाहिँ तपाईँको चाहिँ उनी उहाँलाई अहिले चाहिँ तपाईँको चाहिँ टिकटबाजी गरेर सरकारमा त आउनुभयो हेर्नुहोस् होइन। उहाँलाई उद्देश्य के रहेछ, प्रधानमन्त्री बन्ने रहेछ, आउनु त भयो, तर अहिले उहाँ दुई धारको बिचमा हुनुहुन्छ, यता भारत यता चाहिँ अमेरिका। हेर्नुहोस्, अब यो दुईवटा धारलाई छलेर उहाँ कसरी सेफली चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्नुहुन्छ, देशलाई चलाउनुहुन्छ। त्यसै गर्दा अब यहाँ ठुलो राष्ट्रघात हुनेवाला छ र उनी के उनले सत्ता छोडेर चाहिँ आत्मसमर्पण गर्नुपर्छ, मैले सकिनँ, म गर्दिनँ राष्ट्रघात ल चाहिँ भनेर जनतामा आउनु पर्यो।
मलाई यस्तो यस्तो अफर गर्यो, म त्यो गर्न सक्दिनँ, मैले जनता सम्झेँ, मैले देश सम्झेँ, मैले माटो सम्झेँ, यो बुढेसकालमा 72-73 वर्षको उमेरमा यो मेरो नाफाको जिन्दगी हो, नाफाको जिन्दगीमा म राष्ट्रघात गर्दिनँ। अब हिजो त पैसामा गरेँ राष्ट्रघात, तर अब यो उमेरमा चाहिँ धरौँ गरौँ गर्ने उमेरमा म राष्ट्रघात गर्दिनँ, बरु चाहिँ तपाईँको चाहिँ गेरु वस्त्र लाएर पशुपति गएर 3 धारा टिका लाएर बस्छु, गर्दिनँ भनेर उनले जनतामाझ भने भने जनताले उनलाई पुस्तौ पुस्ता गिर्जा बाबु किसुनजी भने जस्तै केपी बा भन्छन् होइन भने उनले चाहिँ अब यो दुई धारको बिचमा बसेर यसरी नै चाहिँ पहिला जस्तै राष्ट्रघात गर्दै गए। जनतालाई तपाईँले भने जस्तै दसैँको नोट प्रकरण जस्तै चाहिँ झुक्क्याउँदै राष्ट्रघात गर्दै झुक्क्याउँदै राष्ट्रघात गर्दै गयो भने चाहिँ त्यसको चाहिँ उनलाई चाहिँ राजनीतिक जीवनमा त्यो कुरा उहाँलाई महँगो पर्छ। हेर्नुहोस्, त्यस कारण गर्दा यो सजिलो छैन, यो फलामको चिउरा छ। यो कस्तो पर्यो अहिले भन्दा नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भन्ने छ नि एउटा उखान। हेर्नुहोस्, अब नखाउँ भने यत्रो शिकार गरेर सत्तामा पुगेको छ, हेर्नुहोस्, भ्याप्प सबैलाई लडाएर। अब खाउँ भने झल्यास्स कान्छो बाउको अनुहार आइलाग्छ, हेर्नुहोस्, कसरी खाउँ कान्छै बाउको अनुहार त हो। त्यो परिस्थितिमा अहिले ओली छन्। तर हामी के कामना गरौँ भन्दा म अब धेरै नेगेटिभतिर भन्दा पनि अब जनतालाई त्यो नेगेटिभले पनि अलिक फ्रस्ट्रेसनतिर लान्छ कि होइन, मान्छे पनि भन्न थाले अलिकति पोजिटिभ भाइबमा नि कुरा गरिदिनु पऱ्यो तपाईँले भनिसके पछाडि म नेगेटिभतिर धेरै जान्न, तैपनि एउटा सिक्काको दुई पाटा हुन्छ, त्यस कारण मैले एउटा पाटाको कुरा गरिदिएँ। तर अर्को पाटो चाहिँ मेरो के छ अहिले पनि तपाईँलाई भन्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ घुँडा नटेकुन्, उनले कमसेकम अमेरिका भारत जस्तो गुलाम भएको देश नेपाल होइन, अमेरिका नि गुलाम भए ब्रिटिसको गुलाम, हेर्नुहोस्, भारत पनि ब्रिटिसको गुलाम हो, हेर्नुहोस्, नेपाल त्यो होइन, 19 मुलुकभित्र पर्छ, त्यही पनि तेस्रो नम्बरमा पर्छ, 1 2 3 मा पर्छ नेपाल, हेर्नुहोस्, गुलाम नभएको मुलुकमा हो। त्यो इतिहासलाई उनले अक्षुण्ण राखेर आउनुहोस्, हाम्रो त्यो शुभकामना छ। हामीले किन अहिले केही गरेको कुरा नहुँदै किन अहिले धारे हात लाउने बेकार।
तपाईँले सहकारी प्रकरणमा रवि निर्दोष भए, प्रतिवेदनले पनि निर्दोष सार्वजनिक गर्यो, तपाईँले त पहिलेबाट पनि रवि निर्दोष छन् भनिरहनुहुन्थ्यो। विभिन्न मिडियाहरूमा चाहिँ अहिले पछिल्लो समय चितवनमै पुगेर चितवनका जनताहरूको बाइट पनि लिने क्रम चलिरहेछ। अब उपनिर्वाचन तेस्रो पटक म मत हाल्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने किसिमको रिपोर्ट बजिरहेछ। चितवनमा त उपनिर्वाचन हुनुभयो, तपाईँले निर्दोष भनिरहेका व्यक्तिको सांसद पदै जाने भएर होला ती रिपोर्टहरू बचेका।
अब यस्तो छ, मैले डे फर्स्टदेखि मैले मात्र होइन, मैले मात्रै, अरूले होइन, मैले मात्रै बोल्ने मध्ये मैले मात्र ओन्ली वान हेमन्त सेडाई। हेर्नुहोस्, अरू सबैले बेला बेलामा कुरा बङ्गाएर घरि पत्र पत्रिका न्युज हेर्ने, ठक्को रहेछ भन्ने के भन्ने गरे, तर मैले जसले जे जे लेखे पनि हेर्नुहोस्, रवि लामिछाने भन्ने स्वयं व्यक्ति चाहिँ माग फारम भरेर सूर्यदर्शन सहकारी सहारा सानो पाइलामा ऋण लिन गएको छैन। त्यसैले गर्दा रवि लामिछाने निर्दोष छन् सहकारी प्रकरणमा चाहिँ भनेर भन्ने मान्छे म एक्लो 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 बृहस्पति म, त्यो तपाईँहरू सबैलाई थाहा छ। तपाईँहरूले पनि बेला बेला भन्नुहुन्थ्यो, क्रस क्वेसन गर्नुहुन्थ्यो, कहाँ यस्तो आइसक्यो न्युज, तैपनि म तपाईँको चाहिँ शक्तिशाल भएर चाहिँ तपाईँको खडा हुन्थ्यो, आज पनि खडा हुन्छु र मेरो जित भयो। हेर्नुहोस्, मेरो जित अस्ति चाहिँ यो विशेष समितिको सभापति सूर्य थापाको अन्तर्वार्ता इमेज टेलिभिजन हेरे पछाडि उनले प्रश्न भने रवि लामिछाने स्वयं व्यक्तिले चाहिँ रासपाको सभापतिले चाहिँ माग फारमै भरेर चाहिँ तपाईँको चाहिँ ऋण लिएको देखिएन भनेर भनिसके पछाडि यो मेरो जित हो, रविको मात्रै होइन। हेर्नुहोस्, मलाई त यति बेला रासोपा र रवि लामिछानेको समर्थकहरूले फुलमाला लाएर चक्रपथ घुमाएर ल्याएर चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयमा लगेर चाहिँ तपाईँको चाहिँ दुबोको माला कति किलोको लाउन सक्छ त्यति किलो लाउनु पर्थ्यो, तर म दुबो सुबो माला साला त बहिष्कार गर्थेँ। हेर्नुहोस्, तर त्यो किसिमको सम्मान गर्न पर्थ्यो कि माला। हेर्नुहोस्, उनीहरूले त्यो हैसियतले मैले चाहिँ त्यसरी चाहिँ काँध थापेर बोकेँ, त्यसरी डिफेन्स गरेँ, त्यसरी काँध थापेँ मैले।
डिफेन्स गरिरहनु भएको थियो,
12 भाइसँग चाहिँ जुझेको छु हो म। कति चाहिँ तपाईँको चाहिँ दबाबहरू आयो होला, कति फोन कल आयो, त्यो त मैले अनुभव गरेको छु नि। हेर्नुहोस्, म पनि त्यहाँ यस्ता कुराहरू कति आयो आयो, हेर्नुहोस्, तैपनि मैले दयामाया गरिनँ।
आश्वासन प्रभावहरू पनि धेरै आयो होला।
र फेरि अर्को कुरा के छ भन्दा मैले रासोपाको एक गिलास तातो पानी पनि खाएको छैन। हेर्नुहोस्, यो चाहिँ छातीमा हात राखेर भन्न सक्छु, रासोपाको मैले एक गिलास तातो पानी पनि खाएको छैन। तर बरु के भन्थे रासोपाको समर्थकले विदेशमा भएकाले, दैनिक म चाहिँ तपाईँको 3 घन्टा 4 घन्टाभन्दा सुत्न पाउँदिनँ, बिहान 3 बजेसम्म फोन हुन्छ। हेर्नुहोस्, बाहिर टाइम मिल्दैन नेपाल र विदेशको, अनि राति चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ राति हुँदा उता दिउँसो हुन्छ, त्यसरी फोन आउँछ। बरु उनीहरूले के भन्थ्यो भने तपाईँलाई त्यत्रो चाहिँ तपाईँको काँध थाप्दा पनि 70 साल भएर रासोपाको प्रवक्ताभन्दा पनि माथि भएर चाहिँ गर्दा पनि रासोपाले चियापानमा नि तपाईँलाई बोलाएन, पहिलो वार्षिकीमा नि दोस्रोमा नि बोलाएन भनेर बरु उहाँहरू बरु खिन्न हुनुहुन्थ्यो क्या। हेर्नुहोस्, अहिले पनि खिन्नै भइरहनु भएको छ। यो किन गर्यो होला तपाईँलाई, किन यस्तो गर्यो होला रासोपाले त्यत्रो समर्थन गर्दा पनि।
समर्थकहरू
अनि मैले के भन्थेँ भन्दा म चिया खान बोलाओस् भनेर, हेर्नुहोस्, अथवा चाहिँ पद दियोस् भनेर होइन। कतिपय 12 भाइका मध्ये केहीले त यो मान्छेलाई रासोपाले राजदूत बनाउन थालेछ भन्ने भने नि मलाई। हेर्नुहोस्, ए 12 भाइका दोस्रो तेस्रो भाइहरूले, त्यस कारणले गर्दाखेरि कहाँ नियुक्ति खान्छ यसले, के छ तपाईँको चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेको छ त्यो पनि भने नि भन्न त। तर यिनीहरूले प्रमाणित गर्न सक्नु पऱ्यो नि त्यो कुरा। विदेशमा हुनेको त्यो चिन्ता छ। तैपनि मैले चाहिँ के भने भन्दा मलाई केही गर्नु छ भने म सत्यको पक्षमा बोल्ने मान्छे हो। हेर्नुहोस्, र आज पनि भन्छु, जुन कुरा मैले बोलेको थिएँ त्यो सत्य साबित भयो। आज तपाईँ जस्तै पत्रकारहरू धेरैले के भन्छन् भन्दा हिजो मलाई अन्तर्वार्ता सकिसकेपछि बाहिर निस्केपछि के भन्थ्यो भन्दा होइन सर तपाईँले गल्ती बोल्नुभयो, यत्रो प्रमाण आइसक्यो भन्थे होइन। अन्तर्वार्तामा भन्थेन तर बाहिर आएर भन्थे। तर अहिले चाहिँ बाहिर के भन्न थाले भन्दा अन्तर्वार्तामा बरु क्रस क्वेसन गर्न थाले, तर बाहिर के भन्न थाले भन्दा तपाईँले त सत्य कुरा कसरी थाहा पाउनुभयो सूचना, के भन्दा मैले त कन्ट्याक्टमा थिएँ नि त, मैले उनलाई चाहिँ क ख बनाएको थिएँ क्या, सोधेको थिएँ म बाहिर बोलौँला, तपाईँ फेरि त्यहाँ सहकार्यमा संलग्न होला, मलाई गाह्रो पर्छ भन्दाखेरि उहाँले प्रश्न भन्नुभएको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो आज जित भयो एउटा। दोस्रो कुरा भनेको तपाईँलाई म के भन्छु भन्दा यो विषय यसरी डाइभर्ट गरियो नि, तपाईँलाई म यो आजको एउटा नयाँ पत्रिकाले एउटा जनताको चाहिँ खबर चाहिँ आज छापेको छ। यो जनताको खबर हो क्या, हरेक जनताको मनमा गढेको खबर। बचत तथा ऋण सहकारीका समस्या समाधान गर्न 20 वर्षमा 7वटा कार्यदल। हेर्नुहोस् है, सुझाव कार्यान्वयन नहुँदा समस्या झन विकराल। देशभर 357 सहकारीका करिब 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा। ल हेर्नुहोस्, यो आजको नयाँ पत्रिकाको हेडलाइन। विषयवस्तु यो हुन पर्थ्यो क्या, यो 357 सहकारीको त 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा रहेछ भने अनि यहाँ कुरा गरिरहेछौँ हामी 65 करोडमा चाहिँ रुमलिरहेछौँ। हेर्नुहोस्, ठिक छ, 65 करोड पनि विषय हो, सियो चोरे पनि चोर हो, सुन चोरे पनि चोर हो, हेर्नुहोस् चोर चाहिँ हो, तर आज विषय बन्न पर्थ्यो यो 14 लाखको। 357 सहकारीको त 14 लाख बचतकर्ता रहेछन् भने अब मेरो विचारमा त मैले यसो अध्ययन गर्दाखेरि करिब करिब सहकारीले डामेका बचतकर्ताहरू, सहकारीले तनाव सिर्जना गरेका ठगेका बचतकर्ताहरू मेरो विचारमा 60 देखि 70 लाख हुनपर्छ देशभरमा टोटल। हेर्नुहोस्, यो 357 को यदि आयो भने पछाडि यो त ठुला ठुला होला, अरू साना साना कति छन्, 4-5% चाहिँ फेरि राम्रै चलिरहेको पनि छन्। हेर्नुहोस्, 5-7% 10% होला राम्रै चलिरहेको पनि छन्। त्यस कारणले गर्दाखेरि अब यो विषयमा किन छलफल भएन? हेर्नुहोस्, अर्को कुरा तपाईँलाई अझै यो गम्भीर विषय त के छ भन्दा 2061 सालदेखि यस्ता समिति बनाएर रहेछ, जो अहिले सूर्य थापा मान्यज्यूको नेतृत्वमा समिति भन्यो। यो त सहकारीमा 61 सालदेखि समस्या देखिएर आजभन्दा 20 वर्ष अगाडिदेखि अनि समिति बन्न थाले रहेछ। समिति बन्यो को डामिनी भन्दा एमाले, समिति बन्यो को डामिनी काङ्ग्रेस, त्यस पछाडि फासफुस 61मा बन्यो फासफुस। हेर्नुहोस् है, कसको नेतृत्वमा बनाएर रहेछ भन्दा संयोजक तुलसी प्रसाद उप्रेतीको नेतृत्वमा 61मा बनाएर रहेछ। हेर्नुहोस्, त्यस पछाडि अर्को चाहिँ युवराज खतिवडा डाक्टर, उहाँ एमालेको 61, उहाँको पालामा फेरि 61मा अर्को समिति बनाएर रहेछ। हेर्नुहोस्, राष्ट्रिय सहकारी बैङ्क र बचत तथा ऋण सहकारी संस्थाहरूको कानुनी र संस्थागत व्यवस्थापन समिति अध्ययन समिति भनेर फेरि युवराज खतिवडा नेतृत्वमा एमालेको नेता हुनु उनी होइन, अब नेपालमा सबैभन्दा बढी पद हत्याउने मान्छे, हेर्नुहोस् उनको नेतृत्व। यसमा 61 सालमा फेरि अरू समितिभन्दा पनि को डाम्यो भन्दा एमाले नै डाम्यो, काङ्ग्रेसै डाम्यो। फेरि त्यो सक्यो, छिन्नभिन्न भयो, फेरि अर्को समिति बन्यो। हेर्नुहोस् है, यहाँ लठुवाहरूलाई तलब भत्ता कसरी भएको छ, आफ्नो पार्टीकालाई तलब भत्ता पाउने, खुवाउने, जनतालाई पिर मर्का थपिदिने।
अर्को 69 सालमा फेरि अब वैकुण्ठ अर्याल हेर्नुहोस् है को नेतृत्वमा, डाक्टर वैकुण्ठ अर्यालको नेतृत्वमा चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन गर्ने सम्बन्धमा सुझाव समिति भनेर गठन भएर रहेछ। त्यो समितिले पनि कसलाई डाम्यो भन्दा एमाले काङ्ग्रेस। हेर्नुहोस्, त्यस पछाडि त्यो पनि गायब, समितिको प्रतिवेदनै गायब। हेर्नुहोस्, फेरि 69मै महाप्रसाद अधिकारी, याम अधिकारी भनेको अब ओलीको दाहिने हात युवराज खतिवडा, देब्रे हात याम अधिकारी भनिन्छ मान्छेले, त्यो भन्छन् है, अब मलाई थाहा छैन। उनको नेतृत्वमा फेरि समिति बन्यो। हेर्नुहोस्, उहाँ डेपुटी गभर्नर हुनुहुन्थ्यो त्यतिखेर राष्ट्र ब्याङ्कको, अहिले उहाँ गभर्नर हुनुहुन्छ। उहाँको नेतृत्वमा भन्दा पनि के भयो भन्दा सबै एमाले र काङ्ग्रेसै डामियो। हेर्नुहोस्, ठगमा के सहकारी ठग नि डाकाहरूमा। अर्को फेरि 70 सालमा बन्यो समिति, गौरीबहादुर कार्की उहाँको नेतृत्वमा। यसले पनि चाहिँ तपाईँको चाहिँ बचत तथा ऋण कारोबार गर्ने समस्याग्रस्त सहकारी संस्थाहरूको छानबिन गर्न गठित जाँचबुझ आयोग भन्यो। फेरि एमाले काङ्ग्रेसै डामियो, अनि आफ्नै मान्छेलाई कारवाही गर्नुभयो, यो प्रतिवेदन नै गायब। फेरि 80 सालमा, अस्ति 80 सालमा पनि सहकारी क्षेत्र सुधार सुझाव कार्यदल भनेर अध्यक्ष डाक्टर जयकान्त राउतको नेतृत्वमा अर्को समिति बनाएर रहेछ। हेर्नुहोस्, त्यो समितिले पनि कसलाई डामे भन्दा एमाले, काङ्ग्रेस, मधेसवादी, माओवादी त्यसैलाई डामे। फेरि त्यो पनि गायब। हेर्नुहोस् है, समस्या समाधान भएन। अहिले 81 सालमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति भनेर सूर्य थापा, मान्य सूर्य थापाको नेतृत्वमा चाहिँ बल्ल अर्को कार्यदल गठन भयो। यो कार्यदल भनेको कतिवटा कति हो भन्दा 61देखि 81सम्म आइपुग्दा 20 वर्षको बिचमा 1 2 3 4 5 6 7वटा चाहिँ कार्यदल बनेछ। अब हेर्नुहोस्, हिजो 6वटा कार्यदल बन्दा एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादीको नेता डामिँदाखेरि यिनीहरू चुक्क बोलेन, 12 भाइको न्युज बनेन, संसद अवरोध 1 घन्टा नै भएन, 1 सेकेन्ड पनि संसद अवरोध भएन। हेर्नुहोस् है, अनि जब रवि लामिछानेलाई सिद्ध्याउन पर्यो नि, अनि यिनले संसद अवरोध गर्ने, अनि सबै समस्या चाहिँ तपाईँको सहकारीको समस्या रवि लामिछाने निम्ति आयो भन्ने हिसाबले बहस सिर्जना गर्ने, 12 भाइ खटाउने, अनि चाहिँ तपाईँको महामन्त्री तिरे मुकुल ढकाल, महामन्त्री तिरे भन्छु कि म, मुकुल ढकाल, यता चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू चाहिँ खटाउने। हेर्नुहोस्, अनि मेरो प्रश्न चाहिँ के हो भन्दा तिमीहरूले आजसम्म 6-6वटा समिति पहिल्यै गठन गरेका रहेछ। ओरिएन्टल सहकारी सुधीर बस्नेतले जुन ठगे त्यहाँबाट सुरु भएर रहेछ। त्यस पछाडि अर्को ब्रान्डेड ठग, ठुलो ठग एमालेको नेता हेर्नुहोस् इच्छाराज तमाङ, एमालेको 64 सालको सभासद ऊ रहेछ। उसको सम्बन्धमा भन्दाखेरि चाहिँ तिमीहरूले कसैलाई कारवाही गरेनौ। अहिले चाहिँ रवि लामिछाने संलग्न भएको देख्दै नदेख्दा पनि अब अहिले हुँदा हुँदा तिमीहरू के गर्न थाल्यो भने हारिसके पछाडि त्यो हरुवा गोरुको छेरुवा दाउ भने त रवि लामिछानेले ग्यालेक्सीबाट 6 लाख खान्थ्यो भन्न थालेको छ अहिले टाँकाहरूले। ल हेर्नुहोस् है, खान्छ त। ऊ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिओले 24 लाख खान्छ त ल महिनाको, तपाईँले भन्नुहुन्छ क्षमता छ खान्छ। हेर्नुहोस्, खाँदैन, खान्छ नि। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले भन्दा खान पाउँछ बढी।
तर सहकारीको पैसा टेलिभिजनमा 65 करोड लगेको, उनले एडभान्स 2 करोड लिएको, यो त देखियो नि त।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु नि तपाईँले। मान्य सूर्य सभाको अन्तर्वार्ता सुनेको मैले। राष्ट्र ब्याङ्कको गभर्नरको तलब एक लाख समथिङ 1.5 लाख कति हुन्छ अरे, अनि टेलिभिजनको चाहिँ कार्यक्रम प्रस्तोताले 6 लाख खाने भन्दै थियो कि उनले। त्यही भएर उनलाई मैले सुझाव दिएको कि राष्ट्र ब्याङ्क भनेको प्राइभेट ब्याङ्कको नि ब्याङ्क हो, कन्ट्रोल गर्ने मेकानिजम हो त्यो भनेको। स्ट्यान्डर्ड चार्टर नबिलकोले कति खान्छ तलब अनि महाप्रसाद अधिकारीको कति हुन्छ तपाईँले बुझ्नु न पहिला, 10 गुणा बढी हुन्छ प्राइभेट सेक्टर ब्याङ्कको। तपाईँले के गर्नुहुन्छ, क्षमता त्यो खायो हेर्नुहोस् होइन, क्षमता नहुने त लट्ठुहरू त त्यसै तपाईँ त लन्ठा लन्ठा हिँडिरहने हुन्छ नि, क्षमता उनले खान्छ, दिमाग छेउँछ खान्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो अर्को यो 357 सहकारीको 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा परेको कुरामा राज्यको कहिले ध्यान छैन। 2 खर्ब 75 अर्बमा तर राज्यको ध्यान कहाँ गएको छ? यो 12 भाइ र 12 दल जो ठगहरू छ यिनीहरूको चाहिँ कहाँ गएको छ ध्यान भन्दा 2 खर्ब 75 अर्बमा होइन, 65 करोडमा गएको छ कि 65 करोडमा, 65 करोडभित्रको पनि रवि लामिछानेले खाएको 18 महिनामा 6 लाखको दरले खाएको 1 करोड समथिङ तलबको कुरामा गएको छ अहिले। हेर्नुहोस् त कस्तो पूर्वाकारी कुरा आएछ यिनीहरू। ल 65 करोड ग्यालेक्सी टेलिभिजनमा गएको भए पनि यो 2 खर्ब 75 अर्ब मध्ये 2 खर्ब 74 अर्ब 35 करोडको चाहिँ हिसाब खै त जनताले कहिले पाउँछन्?
तर एमाले कङ्ग्रेसका नेताहरूले त उनले चेक काटेछन्, उनले चेक काट्नु नै गल्ती हो, गैर जिम्मेवारी ठाउँबाट आएको पैसा चेक काट्न पाउँछन्।
त्यस कारणले गर्दाखेरि त्यसका
उनले सदन बाहिर निस्किएर पनि भने फेरि मैले घाँस काट्ने र प्रबन्ध निर्देशक भएर चेक काट्ने त हो नि भनेर त कङ्ग्रेसको नेताको प्रतिक्रिया छ। के घाँस काट्नेलाई कारवाही गर्ने त चेक काट्नेलाई नगरेर भनेर।
होइन, काङ्ग्रेसले चाहिँ आफ्नो नेताहरूलाई कतिलाई कारवाही गरेको छ? 7-8 अरबमा त काङ्ग्रेसको नेता महासमिति सदस्य सिबी लामा परेका छन् अहिले जेलमा। एमालेको इच्छाराज तमाङ त्यस्तै 8-10 अरबमा परेका छन्। एमालेको चाहिँ तपाईँको के नेपाली भन्ने मेयर, बालवाला मेयर कति अरबमा परेका छन्, अहिले जेलमा छन् कि भागे छन्, आफ्नोलाई तिनीहरू भगाउँछन् फेरि। हेर्नुहोस्, अनि यो 12 जोडी जो डिभोर्सवाला सहकारी ठगहरू छ, अधिकांश 11 जोडी एमाले र काङ्ग्रेसको, एउटा मात्रै चाहिँ तपाईँको चाहिँ राप्रपाको गीता बस्नेत, यिनलाई कारवाही कहिले गरिरहेको छ एमाले काङ्ग्रेसले? अनि यिनले आकाशतिर फर्केर थुकेर अनि त्यो थुक चाहिँ अर्काको अनुहारमा लागोस् भन्ने यिनीहरूको त्यो कामना छ नि, त्यो पुरा हुँदैन।
एमाले कङ्ग्रेसका नेताहरू या संलग्न व्यक्तिहरूले ठगे भनेर रविलाई पनि ठगेको छुट्दैन नि।
त्यो होइन, मैले त्यो भनेकै छैन। मैले के भनेको छु भन्दा त्यो 65 करोडको पनि हिसाब किताब चाहियो। त्यो टेलिभिजनमा गएको कुरा छ। हेर्नुहोस्, अब टेलिभिजनको अनुसन्धान हुनुपर्ने कि यो टिओआर अनुसार रवि लामिछाने क्लिन चिट पाए। यो टिओआरको अध्ययनको विषय के मात्रै थियो भन्दा रवि लामिछाने स्वयं रासोपाको सभापति भन्ने व्यक्तिले आफैले चाहिँ सहकारीबाट लोन लिएको थियो कि थिएन भन्ने कुरा यसको टिओआर थियो। यसको टिओआर अनुसार थिएन भन्ने देखियो। जस्तै धनराज गुरुङको यत्रो ढड्डै आयो नि, थियो भन्ने भयो, खै त हत्केडी लाग्यो धनराज गुरुङलाई
तर सूर्य थापाले त दोषी छन् भन्ने कुरा के इङ्ग्लिसमा त्यसलाई क्लिन चिट भन्छ भनेर भने त उनले त फेरि
होइन। त्यहाँ उनले त्यो भने, अर्को टेलिभिजनमा गएर चाहिँ फेरि अर्कै कुरा गरे त उनले फेरि झोक्रा थियो त उनी फेरि मैले गल्ती बोलेको छु क्या भनेर अर्को टेलिभिजनमा गएर अर्को पत्रकार त्यस्तै पत्रकार फेला पर्दाखेरि त उनी झोक्राएर होइन का होइन दिइरहेको थियो त फेरि किन हो त्यो?
कि केपिएल र रवि लामिछाने बीच कुनै राजनीतिक सम्झौता भएर उनको बोली ट्विस्ट भएको नि त हुन सक्यो।
मलाई तपाईँले यति मात्रै भनिदिनुहोस् क्या, यो राजनीतिक सम्झौता यहाँ उहाँ कुरामा म जानै सक्दिनँ। यो चाहिँ तपाईँ 1-1.5 करोडको कुरामा 21 सिटको दलले राजनीतिक सम्झौता भन्ने कुरै हुँदैन। जब उनलाई यिनीहरू न्वारनदेखिको बल लगाउँदै थिए र रविलाई जेल कोस्ने यिनीहरूको ग्रान्ड डिजाइन थियो, त्यो अभिष्ट पुरा नभइसके पछाडि अब आफै लत्रेर आफै लत्रेर आफै लत्रेर टेलिभिजनमा गएर होइन हजुर उनले त क्लिन चिट पाइसके, सहकारी चाहिँ ठगेको देखिएन, सहकारीबाट लोन लिएको देखिएन भनिसके।
तर
हेर्नुहोस्, त्यस कारणले गर्दा अब यदि यो देशमा साँच्चै राज्य छ भने चाहिँ यो 2 खर्ब 74 अर्ब 35 करोडको चाहिँ अब जनताले हिसाब चाहियो।
एमाले कङ्ग्रेसका नेताहरूले त अब चितवनमा उपनिर्वाचन हुन्छ, गोकुल बास्कोटाले त स्ट्याटसै लेखिसके, चितवनलाई त्यसै 78औँ जिल्ला भन्ने गइन्छ, त्यहाँ त मतदान गरेर पनि वर्षै पछि कति उत्साहित हुन् जनताहरू, मतदाताहरू कति उत्साहित हुन्, कति भाग्यमानी भन्ने कि के भन्ने अब त्यसलाई भन्ने किसिमको आशयको स्ट्याटस लेखे। अन्य नेताहरूले पनि भनिरहेछन् उपनिर्वाचन हुँदैछ, अब सम्भवतः यही हिउँदमा उपनिर्वाचन फेरि चितवनमा,
ठिक छ, गर्नु उपनिर्वाचन, हेरौँ न हामी पनि बाँसबारी खाने आज कसरी छाती फुलाएर हिँडेको छ।
रवि जेलमा, चितवनमा उपनिर्वाचन।
ठिक छ, ठिक छ, बाँसबारी खाने कसरी छाती फुलाएर हिँडेको छ, बाल मन्दिर खानेहरू कसरी छाती फुलाएर हिँडेका छन्, बालुवाटार र चाहिँ गिरिबन्धु खानेहरू कसरी छाती फुलाएर हिँडेका छन्, टिकापुर खानेहरू र आफ्नै नागरिकलाई बेच्नेहरू खसी बाख्रा जस्तो आफ्नै नागरिकलाई बेच्नेहरू कसरी छाती फुलाएर हिँडेका छन्, अनि निर्दोष रविलाई यिनले जेल हाल्छन् भनेर हामी हेर्दै गरौँ न नि कसरी जेल हाल्दो रहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले के भनेको छौँ भन्दा अहिले पनि म भन्छु, म रवि अथवा रासोपाको भक्त हो, नयाँ पुस्ताको भक्त हो, बालेन, रवि, हर्क, गोपी हमाल होइन, यो नयाँ पुस्ताको भक्त हो। तर म अन्धभक्त अहिले पनि होइन, अन्धभक्त होइन, मैले पहिले पहिले पटक पटक भनिरहेको छु। अन्धभक्त हो भने चाहिँ उसले सबै कुरा राम्रो नराम्रोलाई नि राम्रै भनिदिन्छ। तर भक्तलाई चाहिँ के मात्रै गर्छ भन्दा
तर रविले दुरुपयोग गरेको त देखियो, सहकारीको पैसा टेलिभिजनमा आएर त्यो पेस्की पनि 2 करोड लिएको, त्यो पैसाको चलखेल सबै कुरा त देखियो नि त।
अब यस्तो तपाईँ यस्तो तपाईँ हेर्नु न, अहिले त आइसक्यो, अहिले अर्को कुरा पनि आइसक्यो नि, एबी1 टेलिभिजनतिर पनि भनेर आयो। हेर्नु, तपाईँले अझै भन्दा चाहिँ अर्को टेलिभिजनको नाम लिइरहनु भएको थियो अघि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि र जीवी राई नपुगेको त कहीँ पनि रहन्छ नि। एपिएन टेलिभिजन पनि काकाको सहकारीको पैसा चलाएर चाहिँ टेलिभिजन सञ्चालन गरे भनेर आइरहेको छ न्युजहरूमा। त्यो कति साँच्चै सत्य हो कि असत्य हो के हो? त्यस कारणले गर्दाखेरि अब यो सबै छानबिन गर्दै जाने हो भने यी 12 भाइ टेलिभिजनहरूले नै आफ्नो नवीकरण गरेका छ कि गरेका छैनन्। हेर्नुहोस्, कर चुक्ता गरेका
ए टेलिभिजन नवीकरण नगरी चलाउँछन्,
तपाईँ हेर्दै जानु नि, खोज्दै अब समिति बनाउनु नि एउटा। सञ्चार मन्त्रीलाई उहाँलाई मेरो आग्रह छ, तपाईँले तुरुन्त एउटा आयोग बनाएर टेलिभिजनहरूले नवीकरण गरेको छ कि छैन, मुख्य कुरा यिनको अडिट रिपोर्ट फेक हो कि चाहिँ सही हो, र यिनीहरू चाहिँ तपाईँको चाहिँ कर छुट कति कति गरिरहेछन्, सरकारलाई कसरी दबाब दिन्छन्, कसरी करोडौँको कर छुट लिन्छन् यिनीहरूले। त्यो ल त सञ्चार मन्त्रीले मेरो आग्रह छ, त्यो ल प्रष्ट पारदर्शी बनाइदिनु त। 84मा साँच्चीकै 84 र रवि लामिछाने प्रधानमन्त्री भयो भने यो कुरा आउँछ आउँछ, यिनका सब कुरा खुलिन्छ।
तर रवि लामिछानेलाई प्रधानमन्त्री भयो भने भनिरहनु भएको छ। उनी त अब जेलको यात्रा हो, उनको अन्तिम यात्रा भनिरहेछ नेपाली काङ्ग्रेसका नेताहरूले त।
यस्तो छ क्या, यस्तो छ क्या, मान्छे मारेर जेल बस्नुभन्दा होइन त्यो तपाईँको चाहिँ त्यो होइन, 17 सालमा चाहिँ तपाईँको मान्छे मार्नुभन्दा 26 28 सालमा मान्छे मारेर जेल बस्नुभन्दा यिनको चङ्गुलमा परेर, चङ्गुल हो नि त यो त, चक्रव्यूहमा हेर्नुहोस्, जबरजस्ती पार्न खोज्ने कुरा त एउटा हुनसक्छ।
सहकारी ठग भएर जेल बस्नु राम्रो।
मैले पहिला पनि तपाईँलाई के भनेको छु भन्दा यिनीहरू अब चाहिँ तपाईँको ठुला ठुला दल मिलेका छन्, दुई तिहाई छ, जे पनि गर्न सक्छ, रविलाई जेल पनि हाल्न सक्छ, हाल्न चाहिँ यिनीहरूले जे पनि गर्न सक्छ, विषयवस्तु तोडमोड नै गर्न सक्छ, यिनीहरूले घाँटीमा तरबार झुनाइदिइरहेछन् अहिले पनि। मैले त्यो भनिरहेको छु, किन भन्दा यो सत्ता भनेको यस्तै हुन्छ, निर्मम हुन्छ, निर्मम हुन्छ सत्ता भनेको। आफ्नै साथीलाई चाहिँ तपाईँको चाहिँ सँगसँगै अँगालो हाल्दै हिँड्ने हो, गन्तव्यमा पुगेपछि छुरा हानिदिने हो। साथीलाई छुरा नहानिकन नमारिकन त आफू फर्स्ट हुन सकिँदैन। मदन भण्डारी भए पनि त्यही हो, त्यही गरिरहेको छ नि मदन भण्डारीलाई यिनीहरूले। हेर्नुहोस्, दरबार हत्याकाण्ड पनि त्यही हो भन्छन् मान्छेले। हेर्नुहोस्, त्यो चाहिँ महत्त्वाकाङ्क्षाको कारणले गर्दा हो, त्यस कारणले
ए मदन भण्डारी वीरेन्द्रको नियति रविलाई पनि दोहोरिन सक्छ, सम्भावना देख्नुहुन्छ।
गर्दा हो, त्यो हुनसक्छ उनलाई पनि। राम्रो मान्छेको त्यहाँ राम्रो छैन नि, त्यसैले सती सरापेको देश भने हो त। त्यसले गर्दा मदन भण्डारी र वीरेन्द्रको वंशनाश जस्तै निर्मम भएर रवि लामिछानेलाई यिनीहरूले प्रहार गर्न सक्छन्, तर जनता अहिले सचेत छन्।
तर दलहरूले त एक किसिमले प्रतिस्पर्धी षड्यन्त्र पनि गर्लान्, सँगै एउटा नयाँ दल उदायो, भोलि चुनावमा प्रतिस्पर्धा गर्दै गर्दा हामी पो पछारिने हो कि भन्ने आशयले पनि त्यो होला। तर विभिन्न मिडियाहरूले, विभिन्न जनता जो ग्रासरुटको जनता छ उनीहरूले पनि सहकारी ठगको ट्याग लगाइरहेछन् रविले।
ला छैन। तपाईँले यो भाष्य चाहिँ तपाईँको चाहिँ यो भाष्य पार्टीको चाहिँ कार्यकर्ता भएको जस्तो भाष्य आयो तपाईँको। यो तपाईँ निष्पक्ष पत्रकारिता गर्नुहुन्छ, पत्रकारले यस्तो भाष्य आउने पार्टीको गन्ध आउने भाषा बोल्नु हुँदैन।
तपाईँले पछिल्लो समय 2-3 दिनको रिपोर्टहरू हेर्नु भएन, रिपोर्टहरू सुन्नु भएन मिडियाहरूको?
जनताले कहिले भनेको छ? जनताले कहिले रिपोर्ट के गरेको छ? हो, मिडियाले के गरेका छन् भन्दा मिडिया कसको हो तपाईँले थाहा पाउनु भएन? कैलाश गिरीलाई पक्राउ गर्न जाँदाखेरि नेपाली काङ्ग्रेसले कहाँ गएर बैठक गर्यो, अनि मिडिया कसको हो तपाईँलाई थाहा छ, थाहा छैन? अर्को मिडिया कसको हो, अर्को मिडिया कसको हो तपाईँलाई थाहा छैन मिडिया कसको भन्ने कुरा?
नेपालका मिडियाहरू स्वतन्त्र छैनन्, निष्पक्ष।
कहाँ स्वतन्त्र छन् मिडियाहरू, कहाँ निष्पक्ष छन्? तपाईँहरू बरु, तपाईँहरू जस्ता बरु केही हदसम्म स्वतन्त्र, तर मेन स्ट्रिमका मिडियाहरू चाहिँ तपाईँको चाहिँ खालि डिजाइनमा चलेको छ। हेर्नुहोस्, पिट पत्रकारिता छ, पिट पत्रकारिता। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा उनीहरूले के गरेका छन् रिपोर्टिङ गर्दा पनि भन्दा एमाले र काङ्ग्रेसका नेता कार्यकर्तालाई सोध्न गएका छन् क्या, रासपालाई सोधेका छैनन्। छिटफुट दुई चारजना एमाले काङ्ग्रेसका कार्यकर्ता जो केन्द्रबाट तोक्लाएर फेरि फलानुलाई गएर सोध्नुहोस् है चितवनमा फलानु गाउँमा छ त्यसो घर, त्यसो घर यस्तो रङको छ, फलानु नाम हो भनेर यहाँबाट हेडक्वार्टरबाट चाहिँ तपाईँको त्यो आदेश दिएर अनि त्यही अनुसार मिडिया गएर रिपोर्टिङ गरेर त्यो रिपोर्टलाई जनताले पत्याउँछ नि त। हामी छौँ नि जिउँदो, हामी जिउँदो भइन्जेल यिनीहरू चाहिँ तपाईँको चाहिँ कहाँ माथि आउन सक्छन्, गलाएर छाड्छन् यिनीहरूलाई हामीले।
कथम कच्चा चिज चितवनमा उपनिर्वाचन फेरि भयो भने र रवि लामिछाने उम्मेदवार बन्न पाएनन् भने त्यहाँ रासोपाले आफ्नो जमानत जोगाउन सक्छ?
त्यो कथम कदाचित भन्ने कुरा होइन, यो हुनै नसक्ने विषयको विषयमा अहिले नै कुरा गर्नको निमित्त म ज्योतिष पनि होइन, मैले हात हेराउन पनि आउँदैन, मैले भविष्यवाणी गर्न पनि सक्दिनँ। त्यस कारणले गर्दाखेरि म आजको कुरा गर्ने हो, म हिजोका विगतका इतिहास के छ र त्यो इतिहासले आजलाई के भन्छ, भोलि के हुनसक्छ यसले, त्यति भन्न सक्छु। तर ज्योतिष जस्तो तपाईँले भने जस्तो टक्कै त्यो साइन्स जस्तो पनि हुँदैन क्या, 2 र 2 जोडेर 4 भन्ने हुँदैन। हेर्नुहोस् कहाँ चाहिँ राजनीतिमा त्यो 2 र 2 जोडेर 4 हुन्छ, त्यो साइन्स हो। त्यसले गर्दा त्यो तपाईँको चाहिँ के अरे म्याथ हो त्यो।
साइन्स जस्तो चाहिँ तपाईँको चाहिँ E बराबर MC square पनि हुँदैन। त्यहाँ यो म्याथ र साइन्स जस्तो तपाईँले टक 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 भन्ने गयो भने त्यो टक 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 उत्तर आउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चितवनमा उपनिर्वाचन फेरि हुँदैन, रवि लामिछाने निर्दोष साबित हुन्छन्। यिनले घाँटीमा तरबार त झुन्ड्या छन्, त्यो तरबार किन झुन्ड्याएको भन्ने पनि आम जनताले बुझिसकेका छ। तर यी सबै कुरा हुँदाहुँदै पनि रवि लामिछाने एउटा 37 सालको रूपमा चाहिँ आफूलाई चाहिँ एउटा निर्धक्क भएर चाहिँ एउटा निर्दोष व्यक्तिको रूपमा पहिचान गर्दै आएका छन्। हिजो विभिन्न व्यक्तिको हत्याका कुराहरू आयो, ड्राइभरका कुरा आए, आफ्नै साथीका कुराहरू आए, के गरे के गरे अनेक गरेर खोजेको थियो नि यिनीहरूले, तर सकेन नि। त्यस कारणले गर्दा म फेरि भन्छु, नचलाऊ रवि लामिछानेलाई, नछौ, तिमीहरूले सक्दैनौ सक्दैनौ सक्दैनौ।
दुर्गा प्रसाईको पक्राउ पुर्जी आएको पनि आज 3-4 दिन भइसक्यो। सरकारले मलाई समात्यो भने बङ्गलादेश बन्छ, त्यही भएर सरकार चाहिँ ब्याक हट्यो, हच्कियो भनेर उनीहरू अन्तर्वार्ता दिइरहेछन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यो दुर्गा प्रसाईलाई सरकारले समाउन खोजेको हो कि उनलाई अर्को कसै चाहिँ तपाईँको व्यक्तिले मुद्दा हालेको कारणले गर्दा साइबर क्राइममा चाहिँ तपाईँको चाहिँ उजुरी दिएको कारणले गर्दाखेरि हो भन्ने कुरा अझै प्रष्ट हुन सकेका छैन। केही मान्छेले चाहिँ कुनै व्यक्तिले चाहिँ उनलाई साइबर क्राइममा चाहिँ तपाईँको चाहिँ जापान प्रकरण के के प्रकरण भनेर उनीमाथि तथनाम भएको भनेको कारणले गर्दा यो हो भन्ने कुरा गरिरहेछन्। तैपनि यथार्थ कुरा अझै पनि आइसकेका छैन। त्यस कारणले गर्दाखेरि अब किन कुनै आज 4-5 दिन भयो उनलाई फेरि पक्राउ गर्न सकेका पनि छैन।
तर पक्राउ पुर्जी जारी भइसकेपछि किन रोकिरहेछ?
सामान्य भुइँमान्छे भएको भए पक्राउ पुर्जी पनि नलिकन गएर लडाप्प चाहिँ तपाईँको चाहिँ गर्दनमा हानेर लगाएर चाहिँ थुनिसक्थ्यो। अब उनीसँग एउटा शक्ति रहेछ, उनीले तपाईँको चाहिँ राज्यलाई पनि त्यो लाग्यो होला होइन, उनलाई चलायो भने दायाँ बायाँ हुन्छ त्यो लाग्यो होला, अथवा राज्य कुन बेला मौका हेरेर अथवा चाहिँ ऊ त्यहाँ वरिपरि घुमेर बसिरहेको पनि हुनसक्छ। अलिकति चाहिँ शक्ति त्यहाँ उनीका वरिपरिका शुभचिन्तक समर्थकहरू दायाँ बायाँ भयो भने घ्राप्प समातौँ त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले त्यो विषयमा बोलिहाल्ने स्थिति छैन। फेरि अदालतबाट आदेश आएको कुरा छ त्यहाँ होइन, अदालतबाट चाहिँ तपाईँको चाहिँ कागज लिएर आदेश लिएर चाहिँ पक्राउ पुर्जी भएको कुरा छ। हामीले अहिले यो विषयमा चाहिँ बोलेर जनतालाई सशङ्कित बनाउनु हुँदैन, भ्रम छर्नु हुँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।